सुदूरपश्चिम जहिले नि तर नेपालको सपोर्टर है।
धेरै राम्रो, धेरै राम्रो।
आवाज बसेको नारा लगाउँदा लगाउँदै सुदूरपश्चिम फाइनल हान्छ यो साल।
तपाईँलाई कस्तो लाग्यो गेम?
एकदम एकदम राम्रो। फाइनल लग्ने सुदूरपश्चिमले हो।
मैदानमा तुफान, सुदूरको शान।
कसैले सक्दैन।
दिपेन्द्र सिंह ऐरी।
सुदूरपश्चिम,
सुदूरपश्चिम।
दाइ कस्तो लाग्यो गेम?
एकदम राम्रो।
अर्को पालि चितवनले जित्छ, अब यसपालि गेम रमाइलो भयो।
कस्तो लाग्यो दाइ गेम?
एकदम राम्रो, एकदम
दाइ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। सुदूरपश्चिमले जित्यो।
एकदम रमाइलो भयो, एकदम रमाइलो। ओ बोबाल बोबाल लास्ट बोबाल।
के भन्ने त हामीले ल।
ल सुदूरको शान, मैदानमा तुफान।
अलवेज सुदूरपश्चिम।
दाइ दिदी कस्तो लाग्यो?
ठिकै लाग्यो। सुदूरपश्चिम।
कस्तो लाग्यो गेम?
बबाल बबाल बबाल, टाइगर जिन्दाबाद।
टाइगर टाइगर।
डिपीले एकदमै राम्रो खेल्यो।
अरू कुन खेलाडीले चाहिँ राम्रो खेल्यो आजको गेम?
आज हाम्रो विनोद दाईले एकदम राम्रो खेल्नुभयो, त्यही भएर हाम्रो टिमले जित्न सफल भएको छ।
उहाँ ओपनिङदेखि एन्डिङसम्म हुनुहुन्थ्यो होइन?
हजुर।
उहाँको पर्फर्मेन्स अब नेक्स्ट म्याचमा
होइन, उहाँले सधैँ नै राम्रो खेल्नु भएको थियो। अस्ति पनि एम्पायरले नराम्रो आउट दिएर, तपाईँको आउट नभएको आउट दिएर हो, उहाँले त राम्रो गर्नुभएको थियो नि अस्ति पनि। हस्, thank you.
कस्तो लाग्यो गेम?
एकदम राम्रो। सुदूरपश्चिम र कर्णालीको फाइनल हुन्छ।
सुदूरपश्चिमले चाहिँ ट्रफी उचाल्छ।
कस्तो लाग्यो गेम आजको?
एकदम सुपर,
राम्रो राम्रो
राम्रो लाग्यो, रमाइलो लाग्यो। एकदम रमाइलो भयो, रमाइलो भयो।
कस्तो लाग्यो आजको गेम? हारेका।
एक्स्ट्रा एकदम बबाल।
कस्तो लाग्यो आजको गेम?
सुदूरपश्चिम।
कस्तो लाग्यो? कस्तो लाग्यो आजको गेम?
एकदम खतरा, वान साइडेड भयो तर सुदूरपश्चिमको एकदम खतरा भयो, एकदम खतरा। अहिलेको म्याच
कस्तो लाग्यो आजको गेम?
राम्रो थियो। We fight good.
अब नेक्स्ट म्याचको लागि
Bye bye.
दिदी कस्तो लाग्यो गेम?
गेम त राम्रो खेलेको हो जनकपुरले। हजुर।
अब नेक्स्ट म्याचको लागि के भन्न चाहनुहुन्छ?
भोलिको लागि अल the best भन्न चाहन्छु। यो सपोर्ट चाहिँ म नेपाली, पुरै नेपालीहरूको गेम हो नि त यो, अनि क्यान र पारस खड्कालाई चाहिँ एकदमै thank you भन्न चाहन्छु।
कस्तो लाग्यो दाइ गेम?
एकदम राम्रो, राम्रो गेम राम्रो थियो।
बाबु कस्तो लाग्यो गेम?
राम्रो राम्रो।
कस्तो लाग्यो आजको गेम?
रमाइलो रमाइलो।
कस्तो लाग्यो गेम?
रमाइलो लाग्यो।
कस्तो लाग्यो आजको गेम?
पुरै रमाइलो जनकपुर।
Bye bye.
कस्तो भयो भन ल। बाबु कस्तो लाग्यो गेम?
आएको राम्रो भयो।
कस्तो लाग्यो आजको गेम?
राम्रो थियो।
कस्तो लाग्यो आजको?
राम्रो राम्रो राम्रो।
कस्तो लाग्यो आजको गेम?
एकदमै राम्रो।
कस्तो लाग्यो आजको गेम?
ह्याप्पी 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 जित्यो नि मजाले, अब एनपिएल हाम्रै हो अब।
जय कर्णाली यार।
जनकपुर खरानी, जनकपुर खरानी।
गेम दामी।
कस्तो लाग्यो गेम?
एकदम राम्रो हजुर।
कस्तो लाग्यो गेम?
एकदम धेरै राम्रो।
कस्तो लाग्यो?
हामी अगाडि नै जित्नेवाला थियौँ, अहिले अब ठिकै छ। जनकपुरको पेज।
कस्तो लाग्यो आजको गेम? कस्तो लाग्यो गेम? राम्रो राम्रो। कस्तो लाग्यो गेम आज?
हामी सुदूरपश्चिमे है।
कस्तो लाग्यो दिदी गेम?
एकदम राम्रो, एकदम ह्याप्पी छु सुदूरपश्चिमी।
सुदूरपश्चिम फाइनल सुदूरपश्चिमले।
पश्चिममा जान्छ ट्रफी, पश्चिममा, सुदूरपश्चिममा जान्छ
ट्रफी चाहिँ पश्चिमतिर है, पश्चिमतिर ट्रफी
जान्छ है, सुदूरपश्चिम, सुदूरपश्चिम।
कर्णाली सपोर्टर हुनुहुन्छ। आज फाइनलमा पनि अब क्वालिफाई भएको छ। मास्क खोलेर कुरा गर्नुहोस् 2 मिनट। तपाईँले खोल्नुहोस्। दुइटै जोडी होइन, दुइटै जोडी यहाँ सुदूरपश्चिमलाई सपोर्ट गर्न आउनुभएको छ होइन। आज जिते पनि मजाले, कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदमै एकदमै खुसी, एकदमै एक्सपेक्टेड पनि थियो। हामीहरू अफिसबाट सिक लिभ लिएर आएको हेर्नलाई, सो एकदम एक्साइटेड थियो। अब लास्टसम्म पनि के होला के होला भने, but well played team. Not only पनि हाम्रो एक्सपेक्टेसन चाहिँ अहिले हाम्रो दिपेन्द्र सिंह ऐरीबाट हुन्छ, बट विनोद भण्डारीले जुन वेमा खेल्नुभयो लाइक अनएक्सपेक्टेड थियो एन्ड लाइक टाइगरले नै जित्छ final, so we are all ready.
तपाईँले के भन्नु चाहनुहुन्छ?
त्यही हो, उसले भन्छ कि मेरो सट्टा सबै।
फाइनलमा चाहिँ अब को भिड्न चाहनुहुन्छ तपाईँहरू फाइनलमा सुदूरपश्चिमसँग चाहिँ?
अझै।
अब जनकपुरसँग थर्ड हुन्छ, बट अब कर्णाली याकसम्म भइसक्यो।
फेरि जनकपुरै भयो आज बेस्ट।
So whoever is the best one comes into finals र जित्ने चाहिँ सुदूरपश्चिमले नै हो। So thank you.
मिलाइ मिलाइ गर्ने ल।
ल, तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ भीम पाण्डे।
अब सुदूरपश्चिम रोयलको जर्सी लाएर आउनु भएको छ, कुन टिमलाई सपोर्ट गर्ने भनेर त सोध्नै परेन। के छ आज, अब के छ तपाईँको एक्सपेक्टेसन विचार?
मेरो विचारमा चाहिँ सुदूरपश्चिम चाहिँ अहिले यो ग्रुपको चाहिँ टपर छैन, ग्रुप लिडर छ। यो चाहिँ यसैमा पनि सबैभन्दा राम्रो पर्फर्मेन्स गरेर जितेको छ, अरूको जस्तो दुकदुक दुकदुक तरिकाले होइन, एकदम बबाल पर्फर्मेन्स गरेर टेबल टपर छ। 12 पोइन्ट ल्याएर 6 खेल जितेर एक खेल चितवनसँग मात्रै हारेको। अब हाम्रो आज चाहिँ पहिलो क्वालिफायर एकमा चाहिँ जनकपुर बोल्टसँग हुँदैछ। जनकपुर बोल्टलाई हामीले हराएर चाहिँ सिधै फाइनल स्पोट कब्जा गर्छौँ र तलबाट आउने क्वालिफायर टूबाट आउनेलाई हामीले जितेर च्याम्पियन बन्छौँ। सुदूरपश्चिम रोयल च्याम्पियन हुने बाटोमा अगाडि छ, जुन अगाडिको पर्फर्मेन्सले देखाइरहेको छ। ढुक्क छौँ हामी।
अब जनकपुर बोल्ट्स भनिहाल्नुमा जित्छ भनेर त जनकपुर बोल्ट्स पनि त्यति कमजोर टोली छैन, निकै राम्रो खेलिरहेछ। 5 खेल जनकपुरले पनि जितेको, 5 खेल जिताएको छ, 5 खेल जिताएको छ जनकपुरले।
4 खेल 5 खेल जितेछ।
के लाग्छ अब जनकपुरले त आजको एक खेल त दिन खराब पनि हुनसक्छ, त्यति कमजोर टिम नभएको हिसाबले।
ठिक छ, हामी चाहिँ पुरा जित्ने तरिकाले खेल्छौँ, हामी हाम्रो जित्ने तरिकाले खेल्छौँ। हाम्रो टिमले जित्छ नै भन्ने कुरामा हामीलाई विश्वास छ होइन। जनकपुरको पनि योभन्दा अगाडि 2-3 खेल पछाडिको 2 खेलमा चाहिँ अलिक पर्फर्मेन्स अलिक खस्किँदो जस्तो देखिरहेको छ। अब हामीले 51 रनमा अलआउट गरेको टिमलाई जित्छौँ भन्ने कुरा हाम्रो पूर्ण विश्वस्त भएर फुल कन्फिडेन्टका साथ हामीले मैदानमा उत्रिन्छौँ।
अनि सबै खेल हेर्न आइरहनु भएको छ सुदूरपश्चिमको?
म सबै खेल हेर्न आइरहेको छु।
तपाईँ घर चाहिँ बाजुरा।
मेरो बाजुरा। हजुर,
अब यो बाहेक पनि अब भोलि आज जित्यो भने सम्भवतः भोलि खेल हुँदैन, के चाहनुहुन्छ तपाईँ?
भोलि खेल्दैन, फाइनलमा
अब भोलि पनि खेल हेर्ने, तिनवटा खेल हेर्ने कि?
नै हामी भोलि खेल हेर्ने पक्षमै छैनौँ, सरासर जितेर फाइनल हेर्ने पक्षमा एकदम 100%।
अब यहाँ विशेष गरी मैले यो क्राउडको कुरा गरेँ, सबैभन्दा धेरै फ्यान बेस भएको पनि एउटा जनकपुर हो, एउटा चाहिँ सुदूरपश्चिम। आजको इन्टेन्स म्याच हुनेवाला छ होइन। अब कता कता चाहिँ अलिकति सुदूरपश्चिम रोयल्सले जनकपुरको फ्यानहरूलाई केही गरेको हो कि धरपकड गरेको हो कि भन्ने सुनिन्छ, के छ यो विचार?
त्यस्तो फ्यानहरूले झगडा गरेर खेल जित्ने हार्ने होइन, फ्यानहरूले चाहिँ सबै रूपमा आफ्नो टिमलाई समर्थन गर्ने हो, आफ्नो टिमलाई सपोर्ट गर्ने हो। त्यस्तो अराजक गतिविधि गर्नु चाहिँ अब कुनै पनि सपोर्टरहरूले आवश्यक छैन जस्तो लाग्छ।
जुन भयो त्यो केही दिन अगाडि, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो जे भयो नराम्रो भयो, म यतापट्टि थिएँ पारिपट्टि भएको थियो, त्यो नराम्रो हो, त्यस्तो गर्नु हुँदैन। आफ्नो टिमलाई सपोर्ट गर्ने हो, अरू विपक्षी टिमलाई त्यसो फ्यानहरूले चाहिँ त्यसो झगडा गर्ने होइन, एघारवटा डोमिनेट गर्ने त्यस्तो गर्नुहुन्न भन्ने जस्तो लाग्छ।
आजको यो महत्त्वपूर्ण खेलमा हाई भोल्टेज खेल पनि भनिएको छ, कसको चाहिँ खेल हेर्न उत्साहित हुनुहुन्छ?
हाई भोल्टेज
को चल्यो भने चाहिँ आज खेल जित्छ होला त?
यो हाम्रो टिममा चाहिँ हरेक खेलमा हेर्दाखेरि एकजना चाहिँ म्याच विनर भएर देखिरहनु भएको छ। हिजो एकजना विदेशी खेलाडीले चाहिँ 5 विकेट लिएर देखिनुभयो, त्योभन्दा अगाडि हाम्रो दिपेन्द्र सिंह ऐरी देखिनुभयो, त्योभन्दा अगाडि चाहिँ हाम्रो अविनाश बोहराले देखिनुभयो, त्योभन्दा फर्स्ट म्याच डेब्यू म्याचमा चाहिँ हाम्रो नरेनले चाहिँ उत्कृष्ट बलिङ गरेर उहाँ म्यान अफ the match हुनुभयो होइन। त्यही भएर हाम्रो प्रत्येक यो खेलाडी नै फिक्स हो, यो खेलाडीको भरमा भन्ने छैन। हाम्रो जुन खेलाडीले पनि गेम चेन्ज गरिदिन सक्छ, जुन खेलाडीले पनि हाम्रो टिमलाई जिताइदिन सक्छ। त्यही भएर चाहिँ हामी चाहिँ म उसरी चाहिँ दिपेन्द्र सिंह ऐरीको एकदम फ्यान भएको, ठुलो फ्यान भएको हुनाले चाहिँ उहाँले चाहिँ चल्नुहोस्, उहाँले राम्रो गर्नुहोस् भन्न चाहन्छु होइन। उहाँको खेल हेर्न एकदम उत्साहित छु, उहाँ चाहिँ त्यही भन्न चाहन्छु।
विशेष गरी एउटा नेपाली खेलाडीले उत्कृष्ट खेले बापत यसपालि कार पाउने पनि भनिएको छ, जुन दौडमा चाहिँ दिपेन्द्र सिंह ऐरी अगाडि, मतलब त्यही दौडमा हुनुहुन्छ दुई तिनजना खेलाडीको दौडमा, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो मोस्ट भ्यालुएबल प्लेयरले चाहिँ यो सिरिजको सबैभन्दा उत्कृष्ट खेलाडीले चाहिँ कार पाउने भनेको छ अमोडाको होइन। त्यो चाहिँ हाम्रो दिपेन्द्र सिंह ऐरी पनि मेन दावेदार नै हुनुहुन्छ, उहाँको 2 खेल पनि बाँकी छ। र यो चाहिँ रन कसले बढी हान्यो अथवा विकेट कसले बढी लग्यो भन्ने हिसाबले भन्दा पनि उत्कृष्ट खेलाडीले आफ्नो टिमलाई कहाँसम्म पुर्यायो त होइन, टिमको कस्तो लिडरसिप गर्यो त, टिमलाई जिताउन कति भूमिका खेल्यो त भन्ने कुराले नै डिटरमाइन गर्छ। रनले मात्र विकेटले मात्र गर्दै मैले आज हाम्रो खेलकुदमा एउटा न्युज हेरेको थिएँ, पढेको थिएँ, त्यसमा त्यही लेखेको थिएँ, मलाई पनि त्यही लाग्थ्यो। अब रन बढी हान्दैमा पनि भएन, टिमको पर्फर्मेन्स कस्तो छ त, टिमलाई कहाँसम्म पुर्यायो त भन्ने कुरा डिटरमाइन गर्छ। अब दिपेन्द्र सिंहले आज पनि विकेट पनि लग्नुभयो, रन पनि हान्नुभयो भने आज पनि अर्को खेलमा हान्नु, उहाँ पनि प्रमुख दावेदार नै दिपेन्द्र सिंहलाई देख्दछु। त्यसपछि अब कुशल मल्ललाई पनि म देख्छु होइन, अरू दुईजना नै देख्छु मेन चाहिँ मैले।
यो अहिले त यो एनपिएल फ्रेन्चाइज लिग भयो, यो बाहेक पनि नेपाली क्रिकेटलाई कतिको साथ र सपोर्ट गर्नुहुन्छ हजुर?
म एकदमै सपोर्ट गर्छु, एकदमै सपोर्ट गर्छु। म 2012देखि यहाँ ग्राउन्डमा आएर मैले लगभग भ्याएसम्म सबै खेल्ने ग्राउन्डमा आएर हेरेको छु। अब मेरो फेसबुकमा चाहिँ अब त्यो पुरानो फोटोहरू कभर फोटो प्रोफाइल पिक्चरमा राखेको छु। 2012, 13, 14 डिभिजन 4देखि हुँदाखेरि डिभिजन 5, डिभिजन 2देखि हेर्दै निरन्तर हेर्दै हेर्दै अहिलेसम्म निरन्तर रूपमा हेरिरहेको छु मैले चाहिँ।
अब जुन किसिमको यो हाइप बढिरहेछ एनपिएलको अहिले देखिरहनु भएको छ दर्शक, अहिले बिहानैदेखि घच्चाखच छ आज यो मैदान, कस्तो लागिरहेछ त यो माहौल देख्दा चाहिँ?
यो फेस्टिभल अफ हिमालय भनिसकेपछि अब क्रिकेट प्रेमीहरूको लागि उत्सव नै हो। हामीले यो 20-21 दिनलाई चाहिँ हामीले क्रिकेटको उत्सव रूपमा लिएका छौँ। त्यो उत्सवमा मनाउनलाई क्रिकेट प्रेमी सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण साथीहरू चाहिँ यहाँ उत्सव मनाउनलाई आइरहनु भएको छ। एकदम उत्साहित छौँ हामी, एकदम खुसी छौँ। यो निरन्तरता होस्, यसले सफलता ल्याओस् भन्न चाहन्छु एकदम।
हस् त, धेरै धेरै धन्यवाद तपाईँलाई, गुड लक।
तपाईँको शुभ नाम?
म रामविनय यादव।
हजुर, अहिले यहाँ कहाँबाट आउनुभएको?
म यहाँ काठमाडौँ नै बस्छु, घर चाहिँ मेरो जनकपुरतिर सिराहा हो। अब यो आज जनकपुर र सुदूरपश्चिम रोयल्सको क्वालिफायर म्याच हेर्न आएको छु।
के छ आज अब होप के छ, कस्तो के होप लिएर आउनु भएको छ? अब जनकपुर र सुदूरपश्चिम दुवै बलियो टोली, पहिलो र दोस्रो नम्बरमा रहेको टोली, के छ प्रेसर छ अलिकति?
प्रेसर निश्चय नै गेममा एउटा हार जितको प्रेसर त भइ नै हाल्छ, त्यो पनि हाई प्रेसर म्याच हो। दुइटै फर्स्ट पोजिसन र सेकेन्ड पोजिसनमा हुने टिमहरू दुवै उत्कृष्ट टिम नै छन्। तर अब सुदूरपश्चिमको अगाडिको सुदूरको सु र पश्चिमको प लिएर सुप बनाएर जनकपुरले चाहिँ खान्छ भन्ने मेरो विश्वास छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन फेरि।
सुदूरपश्चिमलाई चाहिँ सुप बनाएर सुदूरको सु लिन्छन्, पश्चिमको प लिएर सुप बनाएर घुटुक्कै निल्दिने जनकपुरले गर्छ भन्ने चाहिँ मलाई लागिरहेछ।
त्यस्तो त गाह्रो होला, त्यस्तो हुँदैन,
अब जनकपुर बोल्ट्स भनेको मधेसको क्रिकेटको उर्वर भूमिबाट आएको जानकी माताको आशीर्वादले पाएको टिम हो। अब सुप बनाएर खान्छ भन्ने मेरो चाहिँ पूर्ण विश्वास छ।
के छ तपाईँको
त्यस्तो होइन। होइन, जनकपुर बोल्सको त्यो बोल्ट हुन्छ नि, मजाले कसिन्छ आज, एकदम कसिन्छ आज। जनकपुर बोल्स अलि त्यो लुज भएको थियो कि, आज त्यसलाई चाहिँ सुदूरपश्चिम रोयल्सले यस्तो मजबुत बनाइदिन्छ कि हामीसँग त्यो चाबी पाना हुन्छ नि, 19, 20, 21 नम्बरको सबै चाबी पाना हो, हामी त कस्ने हो। सुप बनाउन मिल्दैन त्यहाँ, कहाँ सुप बनाउने कुरो के
हामी चाहिँ अब गर्मीमा बसेको मान्छे, गर्मीको मान्छेलाई अब सुप खाने अलिक बढी नै पनि चाहना हुन्छ। अब 11 जनाको मिक्स सुप हुन्छ नि, जस्तै फ्रुटहरू, एप्पल जुस, एप्पलको, पोमोग्रेनेटको, अनारको, दुनियाँ जुसहरू मिलाएर जुन मिक्स जुस बन्छ नि, त्यो आज 11 जना प्लेयरको सुदूरपश्चिमको सुपै बनाएर जनकपुरले खान्छ भने तपाईँहरू पनि ढुक्क हुनुहोस्, हामी नि ढुक्क छौँ।
होइन।
अब यस्तो छ, अब समुद्रबाट एक थोपो पानी निकाल्दैमा खासै फरक पर्ने त होइन, होइन? त्यही भएर अनिल शाह नहुँदैमा अरू अनिल
कुरा थोरै काट्यो। अस्ति अब त्यो भन्दै गर्दाखेरि जनकपुर बोल्ट्सलाई 51 रनमा सुदूरपश्चिमले त्यो निराश हार जुन दिलायो, त्यसमा चाहिँ के भन्नुहुन्छ?
अब यस्तो छ, क्रिकेट भनेको अनसर्टेन्टीको खेल हो, अनिश्चितताको खेल हो, के हुन्छ कतिखेर थाहा हुँदैन, होइन? अब त्यो त्यसरी नै त्यसलाई बुझ्नुपर्छ।
भनेपछि आज चाहिँ ढुक्क हुनुहुन्छ?
एकदम एकदम ढुक्क, हामी 11 1 11लाई मिक्स जुस बनाएर खाने, सुप बनाएर खानेमा चाहिँ अब ढुक्क छौँ।
आज फेरि आज चाहिँ सुदूरपश्चिम रोयल्सले अस्ति चाहिँ 51मा समेट्यो। आज मलाई कस्तो कन्फिडेन्स लाग्छ भने 51 पनि हान्न पाउँछ कि नै भन्ने जस्तो के, किनभने अब अलिकति हामीलाई दुःख कहाँ लागेको छ भने जुन हाम्रो नरेन साउद चाहिँ अलिकति घाइते हुनुभएको छ, त्यसमा चाहिँ अलिकति दुःखको विषय हो। जुन हाम्रो अन्डर 19को चाहिँ एकदमै हुन्छ नि जुनुन प्लेयर पनि हो, तर त्यसले खासै फरक पर्दैन। हामीसँग खतरा प्लेयर छ नि जुन हाम्रो इङ्ल्यान्डबाट आएको, अनि त्यसपछि चाहिँ भर्खरै के अरे अमेरिकाको नेसनल स्क्वाडबाट आएको प्लेयरहरू छन्, त्यस्तो एकदमै बाहिरी टोलीहरूबाट आएको प्लेयरहरू पनि एकदम स्ट्रङ छ के।
हुन्छ, म तपाईँहरू दुवैजना टिमको फ्यान हुनुहुँदैछ। योभन्दा अगाडि सुदूरपश्चिम र जनकपुरको जुन खेल भएको थियो त्यहाँ फ्यानहरूको बिच पनि त्यो दर्शक दीर्घामा अलिकति टकराव भएको जस्तो देखिन्थ्यो। यो विषयमा चाहिँ अब दुईजना यहाँ के छ अब?
क्रिकेटको लागि एज अ एउटा क्रिकेट खेलको लागि चाहिँ पक्कै पनि राम्रो होइन। अब पृथ्वीनारायण शाहले एकता गरेको, राष्ट्र निर्माण गरेको, यो एनपिएलले त देश टुक्राउनु भएन, जनता टुक्राउनु भएन। मान्छेको खेलमा जहाँ सपोर्ट भए पनि मन मिल्नुपर्छ, हामी सबै नेपाली हो भन्ने भावना राख्नुपर्छ। जोस जाँगर 3 घन्टाको खेल हुन्छ विश्वभरको 2020मा, त्यो 3 घन्टा हाम्रो भावना जहाँ भए पनि आफ्टर that 3 घन्टापछि चाहिँ हामी at the last at the end हामी सबै नेपाली दाजुभाइ हो भन्ने भावना राख्नुपर्छ।
अब ग्राउन्डमा खेल्दाखेरि इमोसनल चाहिँ सबैमा एकदमै इमोसन चाहिँ आउँछ कि, उत्तेजित हुन्छन्। अब दिपेन सिंहले छक्का हान्ने बेला अनि
अब तपाईँको इङ्ग्लिसमा एउटा भनिन्छ नि, play the sports with sportsmanship, खेल खेल्नुपर्छ खेलको भावनाले, त्यो हो। अरू त अब सबै यावत कुरा हो।
तपाईँहरू जति अलिकति मत फरक टिम भएर मत विभाजित भए पनि मनदेखि त्यस्तो केही छैन।
मत विभाजन भए पनि मन विभाजन हुनु भएन, आफ्नो टिमलाई सपोर्ट गर्नु पर्यो।
त्यस्तो हुँदैन,
तर आज तपाईँहरू सम्पूर्ण पत्रकार बन्धुहरूले पनि भरे एकदम खतरा तपाईँको शीर्षक राख्नु होला, जनकपुर बोल्ट्सको भव्य जित, शानदार जित,
जनकपुरले आज कति रनसम्म पुग्छ?
त्यस्तो
जानदार जित, बेजोड जित, के राख्नुहुन्छ शब्दहरू चयन गर्न सुरु गर्नु होला तपाईँहरूले, किनभने 3 घन्टापछि तपाईँहरूलाई फेरि फेरि समय हुँदैन। यो क्रिकेट चाहिँ त्यस्तो हो, तर एउटा कन्फिडेन्सको लेभल जुन हुन्छ नि, जस्तै हामी एउटा पढे लेखेको टियुको विद्यार्थी पनि ट्रायङ्गललाई जति हामी साइड्सहरू भुजाहरू थप्दै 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 गएर अरबौँ तर सर्कल त बन्दैन नि। हाम्रो कन्फिडेन्स चाहिँ 100सम्म पुगेको हुँदैन, तर 99.9% जनकपुरले सुप बनाएर चाहिँ खान्छ भन्ने मेरो अन्तिम कुरा हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
जसले जे भने पनि चाहिँ सुप बनाउन्, चाहिँ त्यसको चाहिँ मटन बनाउने सोचुन् होइन। अब एनपिएल आज भनौँ न यो संस्करणको चाहिँ एनपिएलको अन्तिम प्रतियोगिताहरू चलिरहेका छन्, लिग चरणका खेलहरू सकिन लागेका छन् र यो गेममा चाहिँ अब सम्पूर्ण नेपालीहरूले चाहिँ यो एनपिएललाई फलो गर्ने हो कि।
नेपाल प्रिमियर लिगलाई सपोर्ट गर्ने हो हामीले।
जस्तो म अब सक्दिनँ यतिमै। ल दुवैजनालाई बेस्ट अफ लक, गेम चलिरहेछ, गेम इन्जोय गर्नु होला।
तपाईँहरूलाई पनि धन्यवाद।
एकदम हस्, thank you, thank you हजुरलाई।
शानदार जानदार बेजोड जनकपुरको जित हुनेछ। तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद।